नमस्ते, म हाम्रो एक्सप्रेस इभेन्ट कम्पनीको युथ कोअर्डिनेटर पञ्चुवान दाउराईको तर्फबाट।
धन्यवाद छ हाम्रो यस नगर प्रमुख खड्की साम्पाङज्यूलाई, उहाँले हाम्रो यो इभेन्टको लागि जुन सहयोग गर्नुभएको छ।
तपाईँले लगाइदिनु पर्ने कोही त खदा छैनन् कि यहीँ
सूचना, सूचना, सूचना। के तपाईँले भोटिङ कार्ड बनाउनु भएको छ?
पऱ्यो है।
ए हुन्छ।
ल, तपाईँलेबाट सुरु गर्नु। ल, thank you, म्यामलाई धन्यवाद छ। हाम्रो ए यो हाम्रो निश्चल सरको प्रोग्राम हो कि? Oh, that's different one. Okay, तपाईँलाई देखेर चिनेँ मैले, म त सरप्राइज भएँ, के हो के हो जस्तो भयो, अनि तपाईँलाई देखेपछि याद आयो। अरू को छ? तपाईँ हुनुहुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो खालको खर्चहरूमा बेरुजु नलेखिदिनु, मिडियामा मैले भनिरहेको छु, नलेखिदिनु बेरुजु है। यो विकास हो होइन, डेड सिटी।
नगर पिता खड्का साम्पाङज्यू र उपस्थित सम्पूर्णमा सेवा नमस्ते। म हाम्रो एक्सप्रेस इभेन्ट कम्पनीको युथ कोअर्डिनेटर पञ्चुवान दाउराईको तर्फबाट र भर्खरै हाम्रो मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चल रिपब्लिकनको कार्यक्रम सम्पन्न भएको हुँदा चाहिँ हामीले हाम्रो यस नगर पितालाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँ आफ्नो कार्य व्यवस्थाको कारणले गर्दाखेरि उपस्थिति हुन सक्नु भएन। त्यसका साथ हामीले चाहिँ एउटा सानो मायाको चिनो लिएर चाहिँ यहाँनिर आज हामी उपस्थित भएको छौँ।
सहायता कक्ष पनि राखिएको छ। कृपया समयमा
यो ग्रहण गर्नको लागि चाहिँ हामी हाम्रो मेयरज्यूलाई चाहिँ यहाँ उपस्थित गर्न चाहन्छौँ।
के तपाईँले भोटिङ कार्ड बनाउनु भएको छ? यदि फागुन 21 गते मतदान निर्वाचनका लागि मतदाता नामावली बनाउनु हुन
विनर हुनुहुन्छ हाम्रो अन्जु खड्की, उहाँलाई चाहिँ हाम्रो नगरपिताहरूले यसरी हाम्रो धरानको नगरपालिकाले हामीलाई यो प्रोग्राम सम्पन्न गर्नको लागि सहयोग गरिदिनु भएकोमा
सम्पूर्णमा धन्यवाद छ हाम्रो यस नगर प्रमुख खड्की साम्पाङज्यूलाई, उहाँले हाम्रो यो इभेन्टको लागि जुन सहयोग गर्नुभएको छ र
ठिक छ, धन्यवाद।
धेरै धेरै धन्यवाद।
र यसै गरी हाम्रो यो मायाको चिनो चाहिँ प्रदान गरिदिनु हुन हाम्रो मिसेस क्याटेगोरीको विनर अन्जु खड्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो नगर पिताज्यूलाई।
मायाको चिनो मैले लिनुपर्ने के भएर पो लिनुपर्ने, मैले कुरै बुझेको छुइनँ। मायाको चिनो मैले किन लिनुपर्ने?
यो चाहिँ अस्ति हामीले हाम्रो मिसेस एन्ड मिस ग्रेस पूर्वाञ्चलको कार्यक्रममा हजुरलाई निमन्त्रणा गरेका थियौँ।
ए त्यसमा मलाई बोलाउनु भएको थियो।
हजुर, अनि हजुर चाहिँ आफ्नो कार्य व्यवस्थाको कारणले गर्दाखेरि आउनु सक्नु भएन।
ए ल, ठिक छ, मैले चाहिँ तपाईँलाई लगाइदिनु पर्ने कोही त खदा छैनन् कि यहीँ
त्यस पछाडि पनि हामीले
सूचना, सूचना, सूचना। के तपाईँले भोटिङ कार्ड बनाउनु भएको छ?
ल, के अरे खोइ त यस्तो खालको हाम्रो त पहिला चाहिँ विनर को हो? Winner, who is the winner? You are the winner. ल, म्यामलाई बधाई छ। अनि अर्को सेकेन्ड,
Second runner
first runner, first runner, अनि यता अर्को सेकेन्ड वान।
first runner हो। प्रतिमा राई
हस्, thank you.
नैना कला खड्की हुनुहुन्छ।
सेकेन्ड रनर हो।
अनि मिस क्याटेगोरीमा चाहिँ फर्स्ट
उहाँ चाहिँ मिस क्याटेगोरीबाट
हस्, thank you.
Runner हुनुहुन्छ।
यो सबैजनालाई धेरै धेरै बधाई छ।
हस्, thank you. अनि
यसै गरी
आयोजक टिम।
वान मोर। ओके, अरूलाई चाहिँ यो खालको पऱ्यो है।
ए हुन्छ।
ल, तपाईँलेबाट सुरु गर्नु। ल, thank you, म्यामलाई धन्यवाद छ। हाम्रो ए यो हाम्रो निश्चल सरको प्रोग्राम हो कि?
रामजी।
होइन,
Oh, that's different one. Okay, तपाईँलाई देखेर चिनेँ मैले, म त सरप्राइज भएँ, के हो के हो जस्तो भयो, अनि तपाईँलाई देखेपछि याद आयो।
उ त मेरो मोबाइल दिनु त।
अरू को छ?
हजुर।
तपाईँ हुनुहुँदो रहेछ। अनि किन राम्रो खदा निस्क्यो हातमा भनेको त मिना दिदीको पालो रहेछ क्या।
एकजना चाहिँ हाम्रो अहिलेको जो विनर हुनुहुन्छ उहाँहरूको लागि शुभकामनाको लागि यो टिसर्ट राखिदिन हार्दिक अनुरोध गर्दछ है।
ल ल, त्यसो भने मेरोबाट पनि गरौँ एउटा खदा। पुरै नबुझेर क्या। काम।
ल यहाँबाट यसो हेरिदिनु, ए के अरे ऊ दिविजी, ल ल ल सबैलाई देखाउनु, मलाई नदेखाउनु, अनुहार राम्रो छैन। घरिघरि चाहिँ देखाउनु, तर को बोल्दो रहेछ भनेर। ल धन्यवाद छ हाम्रो प्रेस इभेन्ट को चाहिँ नि यो प्रतियोगिता, यो के प्रतियोगिता थियो? मिस एन्ड मिसेस पूर्वाञ्चल प्रतियोगिता हाम्रो चाहिँ नि के अरे यो प्रेस इभेन्ट अन्तर्गत भएको कार्यक्रममा मलाई बोलाउनु भएको रहेछ। म चाहिँ सोमबार परेर काम गर्नु गएको थिएँ होइन, हो त्यस्तो। यो शनिबार चाहिँ मलाई निम्तो नगर्दा पनि म आउँदिनँ कि, त्यो दिन चाहिँ मैले देशलाई वचन दिएको छु, ढिलो जसरी त्यसरी होइन आफूलाई टर्चर गर्नुपर्छ भनेर मैले वचन दिएको छु। र हर्क साम्पाङले चाहिँ एकचोटि वचन दिएपछि होइन म मेरो बरु भित्रै चुडाएर फालिदिन्छु, वचन मेरो चेन्ज हुँदैन। त्यो भएको कारणले दसैँको दिन सोमबार पर्दाखेरि पनि म गइराखेको, एक्लै गइराखेको, कोही हुँदैन, दसैँ को आउँछ र पोहोर परार होइन, दशमीको दिन परेको थियो, एक्लै गएको थिएँ, भरे अरू दुई चारजना त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो म मेरो चाहिँ त्यो खालको काम भएको कारणले म त्यहाँ आउनु पाइनँ। उहाँलाई देख्दाखेरि मैले याद आयो, उहाँ आउनुभएको थियो। र त्यसमा चाहिँ नि अब यो विभिन्न क्याटेगोरीमा यहाँहरूले उपाधि जित्नु भएको छ। सबैजनालाई म भुरी भुरी बधाई दिन चाहन्छु। र यो धरान भनेको चाहिँ अलिकति डिफ्रेन्ट सिटी किन हो त भन्दाखेरि this kind of event होइन, हामी चाहिँ धरानमा मात्रै अर्गनाइज गर्छौँ भन्दा धरान बाहिरको पनि हुनुहुन्छ होला, मलाई के अरे गाली नगर्नु। अलिअलि धरानको प्रमुख भएको कारणले धरानको पक्षमा त बोल्नै पर्यो होइन, नत्र फेरि भरे ए त्यस्तो गर्ने तैँले भनेर फेरि आइहाल्छ। त्यसले गर्दा धरानको प्रमुख भएको नाताले अलिक धरानलाई माथि राखेर बोलेको मात्रै हो। र धरानमा धेरै इभेन्ट्सहरू यो खालको हामीले गरिरहेको हुन्छ। हाम्रो होप धरान मिस्टर पर्ने सरहरूले पनि गरिराख्नु भएको हुन्छ, हाम्रो यता रामजी लगायत हाम्रो सरहरू होइन, यहाँहरू मिलेर पनि गरिराख्नुहुन्छ। र यो यसले के देखाउँछ भन्दाखेरि हामीले सर्वाङ्गीण विकास गरिरहेका छौँ र त्यो पक्षमा पनि हाम्रो चासो चिन्ता छ। धरान उपमहानगरपालिकाले पनि केही आर्थिक सहयोगहरू होइन बजेट मार्फत गरिराखेको छ। त्यसको मतलब के हो भन्दाखेरि धरान उपमहानगरपालिकाले बाटो बनाउने, ड्रेन बनाउने, बिजुली खम्बा ठडाउने, धारा ल्याउने, पानी ल्याउनेलाई मात्रै विकास भनेर बुझ्दैन होइन। विद्यालय खोल्नुलाई मात्रै के अरे विकास भनेर बुझ्दैन। विभिन्न खालका होइन तपाईँको चाहिँ सिपमूलक कुराहरू, कलामूलक कुराहरू होइन, विभिन्न खालका चाहिँ क्षेत्रमा पनि धरानले बुझेको छ र लगानी लाउन चाहन्छ भन्ने कुरा देखिन्छ। तर यो कुरामा चाहिँ अब हाम्रो त्यो विभिन्न खालको चाहिँ नि परीक्षकहरू हुन्छ होइन, यस्तोमा खर्च नगर भन्ने निर्देशन हामीलाई चाहिँ प्राप्त भइरहन्छ। खालि खर्च चाहिँ बाटो बनाउनुमा लगा, बिजुली के अरे त्यो भौतिक विकास भन्छ होइन, भौतिक विकासमा मात्रै लगा भनेर भन्छ, तर यो चाहिँ भौतिक विकास होइन है। यो ब्युटी कन्टेस्टबाट अथवा यो चाहिँ नि भनौँ न ट्यालेन्ट कन्टेस्टबाट के भौतिक विकास त भयो र? तर भौतिक विषय मात्रै ठुलो कुरो होइन है। हाम्रो सर आउँदैछ होइन, त्यो साइलेन्सर त्यस्तो बनाएर कुदाउनु छ नि त हामीलाई होइन, त्यो त्यसको जमात फेरि फाल्टै छ है। त्यो सेन्टिमेन्टलाई पनि हामीले अब एडजस्ट गर्नै पर्ने हुन्छ। र अब सफ्टवेयरको पाटोमा पनि हामीले चासो दिइराखेका छौँ। हार्डवेयर मात्रै ठुलो कुरो होइन है, हाम्रो शरीर मात्रै ठुलो कुरो होइन, हाम्रो शरीरभित्र होइन हामी जुन बाँचिरहेको जीवन छ, हाम्रो मन छ, मस्तिष्क, सोच विचार, यो पनि हाम्रो चाहिँ नि विकासको पाटो हो भनेर चाहिँ हामीले लगानी गरिरहेछौँ। तर महालेखा परीक्षक भन्छ, अडिटर माथिबाट आउँछ, उनीहरूले चाहिँ हामीलाई साह्रो नराम्रो लेख्छ है, यति यस्तो गर्यो उस्तो सबै बेरोजु लेखिदिन्छ क्या होइन। अनि यस्तोमा हेर खर्च गरेको छ भन्छ, तर जे लेखे पनि हामी चाहिँ अटेरी भएर अगाडि बढिरहेको। माथिको निर्देशन चाहिँ बाटो बनाउनुमा मात्रै खर्च गर भन्ने खालको हुन्छ क्या, कङ्क्रिट देखिनु पर्यो अरे होइन। र यसो हेर्दा मैले त राम्रो देखिरहेको छु, ताजहरू देखिरहेको छु, चार ताज देखिरहेको छु होइन। That's visible and tangible also, त्यसरी पनि बुझ्नु पर्यो। खालि बाटो मात्रै देखेर हुन्छ होइन। हाम्रो बुझाइ नराम्रो छ नि त। त्यो सिंहदरबारभित्र बस्ने मान्छेलाई केही थाहै रहेनछ, त्यही भएर मै त्यहाँ जाँदैछु होइन। तपाईँलाई के थाहा, केही नै थाहा रहेनछ है। काठमाडौँमा नीति बनाउँछ, त्यो नीति चाहिँ उता ताप्लेजुङमा लागू गर्नुपर्छ, हुन्छ। बाटोकै कुरा गरौँ न, 205 फिटको बाटो अरे, अनि 205 फिटको बाटो घुमाउँदै धनकुटा लग्यो भने के हुन्छ? त्यो डाँडा सबै भत्काउनु परेन, यस्तो खालको। त्यसले गर्दा त्यहाँ बस्ने मान्छेलाई हाम्रो धरानको भन्दा चाहिँ नेपालको भौगोलिक विविधताको बारेमा पनि थाहा रहेनछ, आर्थिक विविधताको बारेमा पनि थाहा रहेनछ, सांस्कृतिक विविधताको बारेमा पनि थाहा रहेनछ होइन। विभिन्न खालका मान्छेहरू हामी चाहिँ नै छौँ भन्ने कुरा पनि थाहा रहेनछ जस्तो पनि लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो खालको खर्चहरूमा बेरोजु नलेखिदिनु, मिडियामा मैले भनिरहेको छु नलेखिदिनु बेरोजु है। यो विकास हो होइन। डेड सिटी, डेड सिटी भन्छ, डेड सिटी भनेको चाहिँ बाटो बनाउने सिटीलाई मात्रै डेड सिटी भन्छ क्या होइन। त्यहाँभित्र कल्चर हुनु पऱ्यो नि त होइन। यसो हेऱ्यो डङरङ्ग घर मात्रै राम्रो, घरभित्र बस्ने मान्छे चाहिन्छ कि चाहिँदैन? यदि त्यो मान्छे चाहिन्छ भने त्यो मान्छेको त विभिन्न सोच विचार हुन्छ होला होइन, विभिन्न रहरहरू हुन्छ होला होइन। त्यो पाटोलाई पनि विकासको पाटोमा हामीले बजेटको पाटोमा समावेश गर्नुपर्छ भन्ने मेरो तर्क होइन। र एउटा मान्छेको संसार भन्ने बित्तिकै चाहिँ मान्छे बिना कल्पना हुन सक्दैन, र मान्छे भन्ने बित्तिकै चाहिँ उसको तपाईँको चाहिँ नि होइन भौतिक शरीर र देखिने कुरा मात्रै हुँदैन, उसको अदृश्य कुराहरू होइन, जुन चाहिँ तपाईँको प्रतिभाहरूलाई खोजेर निकाल्ने कुराहरूदेखि लिएर होइन, उसको मन वचन कुराहरू के कस्तो छ भन्ने कुरा थाहा पाउने कुरादेखि लिएर त्यसले दिँदै गरेको मेसेजदेखि लिएर यो सबै कुराहरूले चाहिँ एउटा देशको विकास गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। मैले त्यो लामो यो अर्थमा बोलेँ कि हामीले चाहिँ विकास भन्ने बित्तिकै बाटो मात्रै देख्छौँ, त्यो खालको पुरानो सोचाइ। अब मैले 3 दिन मात्रै यसको चलाउने भन्दा यहाँ गाली गर्ने पनि थुप्रो छ, अहिले फेरि बुझ्दै रहेछ, सपोर्ट पनि गर्दैछ, बुझ्दैन के। त्यसले गर्दाखेरि समस्या छ। एनिवेज यो कुरा गर्दै लैजाउँला, लामो अध्याय हो यो। र हाम्रो यता राम होइन, राम सर, नाम के सरको? सुरज, राम सर, सुरज सर लगायत सबैजना, नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु न। म्यामको के हो?
म चाहिँ पन्चु अनिता वडाई, मेरो अन्जु खड्की।
अच्छा, तपाईँहरूले चाहिँ कस्तो, तपाईँहरू चाहिँ इभेन्ट कोअर्डिनेटर, अर्गनाइजर कोअर्डिनेटरहरू। अच्छा, तपाईँहरू चाहिँ कन्टेस्टेन्ट पर्नुभयो। हजुर, नामहरू पनि भन्नु न।
म चाहिँ इन्जु खड्की मेरो नाम चाहिँ, म विनर हो मिसेस क्याटेगोरीबाट।
अच्छा
मेरो नाम चाहिँ क्यासी राई, म चाहिँ सेकेन्ड रनर अप मिस क्याटेगोरीबाट।
अच्छा,
नमस्ते, मेरो नाम प्रतिमा राई, म चाहिँ मिसेस क्याटेगोरीबाट फर्स्ट रनर अप।
नमस्कार, मेरो नाम चाहिँ नैना कला खड्की श्रेष्ठ। म चाहिँ मिसेस क्याटेगोरीको सेकेन्ड रनर अप। धन्यवाद।
ए ल, यहाँ सबै विनर्सलाई हार्दिक बधाई छ होइन। मेरो व्यक्तिगत र धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै बधाई छ। र यता इभेन्ट अर्गनाइजर कोअर्डिनेटर जो जति हुनुहुन्छ त्यहाँ विभिन्न, अब त्यो सानसानो कुरा होइन, कुनै इभेन्टलाई होइन सुसम्पन्न गर्न भनेको it's not a matter of joke है, इजी वर्क पनि होइन। त्यो कामलाई यहाँहरूले सुसम्पन्न गर्नुभएको छ। हाम्रो सरहरू म्यामलाई धन्यवाद छ। र लास्ट हाम्रो मिना दिदी, उहाँ पनि यस्तो इभेन्ट्समा थुप्रै तपाईँको चाहिँ नि कामहरू गर्दै हामीलाई सघाइराख्नु भएको छ। मिना दिदीलाई पनि धन्यवाद छ र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति नै है त।
जी सर।
ल गरौँ, ल गरौँ।
र म अलिकति बोलेँ मेयर साहबलाई र यसै गरी ग्रेस इभेन्टद्वारा आयोजित मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको सभ्य र भव्य तरिकाले यही हाम्रो धरानमा दशहरा हलमा चाहिँ 22 गते कार्यक्रम सम्पन्न भएको, जसमा चाहिँ राष्ट्रिय कलाकार कमल खत्रीदेखि लिएर सम्झना योङाङ जो धरानकै बहिनी पनि हुनुहुन्छ, सुँगुरको मासुको पल्किनी भन्ने गीत गाउने एकदम कलाकार है।
ए कहाँ हुनुहुन्छ उहाँ?
त्यसले गर्दा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गायक जितेश सिंहदेखि लिएर हाम्रो मोर देन 400+ अडियन्स चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर। सभ्य र भव्य एकदमै राम्रो भयो र यस धरान उपमहानगरपालिकाले चाहिँ हामीलाई एकदमै सुरुदेखि नै सहयोग गर्दै आएको म हृदयदेखि धन्यवाद दिन चाहन्छु म। र हाम्रो यस नगरका नगरपिता आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ आगामी आउँदै गरेको चुनावको लागि पनि अग्रिम शुभकामना र उहाँ काठमाडौँको भएको हिसाबले चाहिँ हाम्रो एउटा आशा भनौँ न,
ए
भोट
काठमाडौँबाट आएको हिसाबले चाहिँ एउटा उहाँको जुन चाहिँ एउटा भिजन छ, उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी एकदमै गर्व गर्छौँ काठमाडौँबाट आएको भए पनि। र उहाँलाई चाहिँ अग्रिम शुभकामना भन्दै श्रम संस्कृति पार्टीको चाहिँ उहाँ आफै स्वयं श्रम संस्कृति पार्टीको संयोजक पनि हुनुहुन्छ र यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर साहबलाई चाहिँ हृदयदेखि धन्यवाद र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हुन्छ, हस् हस्, thank you, हस्, धन्यवाद।
धन्यवाद। एकचोटि मेयर साहब बिचमा एकचोटि फोटो
म आउँछु, उहाँले बोल्नुहुन्छ, दिने हो कि?
होइन, मलाई चाहिँ यो चाहिँ बोलिदिनुहोस्, म चाहिँ पढ्दै फोटो हुन्छ कार्यक्रम होइन,
ल,
म चाहिँ हेर्दै यो दाताहरू धन्यवाद
पाहुनालाई बोकाइहाल्नु भयो भारी छ।
होइन।
होइन, यहाँ त होइन नि, देश बनाउने अभियान सबैको हो होइन।
श्रमदानको सहरमा यस्तै हो।
ल नमस्कार सेवाहरू। अब लामो कुराकानी नगरिकन हाम्रो जुन इभेन्टमा सहभागी हुनुहुने प्रतियोगीहरू जसले चाहिँ विजेता हुनुभएको छ उहाँहरू सबैलाई बधाई छ र आयोजक टिमलाई पनि बधाई छ।
किन गर्नुहुन्छ?
कार्यक्रम सफल भयो भन्ने कुराहरू चाहिँ आयोजक टिमबाट भनिसक्नु भएको छ। हामीले पनि मिस लिम्बू भन्ने चाहिँ ब्युटी पेजेन्ट आयोजना गर्थ्यौँ र गरिरहेका छौँ। त्यहाँबाट पनि हामीले हाम्रो पहिचान, कस्ट्युम, कल्चरको बारेमा धेरै प्रमोट गऱ्यौँ होला भन्ने लागेको छ।
हो,
र अब यहाँ कार्यक्रम लामो हुन्छ, यहाँ फोन आएको आएकै छ अर्कोतिरबाट, मेयर साहबभन्दा बिजी हुन त मिल्दैन होइन, तर बिचमै हो त्यो चाहिँ हामी यहाँ राति 10 बजेसम्म पनि यो भोटर लिस्टको लागि काम गरिरहेका थियौँ।
मेरो कारणले बिजी भएको क्या।
यहाँ कोही छुट्नुहुन्छ, अब 2 दिन मात्र बाँकी छ, आउनु होला।
ओके,
भाइहरूले यहाँ बसिराख्नु भएको छ। र अर्को अभियान रहेको छ यो श्रमदाता टिसर्ट बनाउने। यति धेरै डिमान्ड छ कि हजारौँ टिसर्ट छाप्दाखेरि नपुग्ने भइरहेको छ र छाप्ने दाताहरू पनि आइराख्नु भएको छ। त्यहाँ नाम यो भोट लिस्टमा नाम बनाउने भएकोले गर्दाखेरि मैले पनि त्यो गर्न सकिरहेको छैन। यो अर्को चाहिँ पहिला ग्रिन चाहिँ यो
यो मैले
ओपन गरिदिनु होला, उहाँले गर्दै गर्नुहुन्छ, म भन्दै गर्छु होइन।
ल
उहाँ चाहिँ रमेश कुलामी मगर हुनुहुन्छ। 20 थान टिसर्ट स्पोन्सर गर्नुभएको छ। उहाँले चाहिँ ललितपुर बागमती गाउँपालिका 5 मा हुनुहुन्छ।
ल
उहाँले चाहिँ यो 20 थान टिसर्ट स्पोन्सर गर्नुभएको छ। यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ।
रमेश रहेछ, रमेश
रमेश कुलामी मगर
यो नाम अलिक ठुलो बनाउनुपर्छ, यो कता हो डिजाइनहरू।
यो एउटा भइहाल्यो।
ओके ओके, यो एउटा एक खालको है।
ल अब अर्को एक खालको एउटा अर्को एउटा दाता हुनुभयो।
राइट,
अब अर्को ल उहाँलाई र उहाँहरू हुनुहुन्छ। अर्को चाहिँ हाम्रो सहकर्मी भाइ प्रसाद राईले ल्याउनु भएको हो।
thank you. Prasad राईले
उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ होइन। यहाँ चाहिँ देवी माया र कृष्णबहादुर राई भनेर चाहिँ उहाँहरूले पनि 10 थान छाप्नु भएको छ अहिले चाहिँ।
कृष्णबहादुर राईको अहिले चाहिँ। ओके, सो thanks भन्नुपर्छ।
अब धेरैजनाको नामहरू आइरहेको छ। हामी यसरी नै क्रमशः टाइमहरू म्यानेज गर्दै चाहिँ तपाईँहरूसँग अपडेट गर्छौँ। अब चाहिँ मेयर साहबले भन्नु
धन्यवाद छ। यो के अरे हामीलाई टी सर्टहरू उपलब्ध गराइराख्नु भएको छ। यो पनि हामीले चाहिँ नि यो के अरे श्रमदानमा जाँदाखेरि लाउने ड्रेस हो हुन चाहिँ होइन, लुगा। यो चाहिँ कृष्णबहादुर र देवी माया राई हाम्रो दाजु दिदी है, उहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँ कहाँको
उहाँहरूको ठेगाना उदयपुर हो।
उदयपुर। ओके। र अर्को चाहिँ हाम्रो चाहिँ नि के अरे रमेश कुलामी मगर सर हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र दुवैजनालाई तिनैजनालाई धन्यवाद दिन चाहन्छु। र यो टी सर्ट चाहिँ हामीले श्रमदानमा जाँदाखेरि र हाम्रो श्रम संस्कृतिको कार्यक्रमहरूमा लगाउँछौँ, तर म चाहिँ जहिले पनि लगाइरहेको छु। यहाँ चाहिँ एउटा के छ भने हामीले विचार र औजारको क्रान्ति गर्न खोजेको हो र चेतना र पसिनाको क्रान्ति गर्न खोजेको हो भन्ने मेसेज दिएको छ। थुप्रै अरू पनि छ है। विचार मात्रै बोकेर हुँदैन, औजार नचलाइकन उत्पादन हुँदैन भन्ने हो र सचेत मात्रै भएर पनि भइरहेको हुँदैन होइन।
चेतनासहित पसिना बगाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि मोटो छ र त्यही अनुसार भइराखेको छ। त्यति मैले भन्न चाहेँ। यहाँहरूको सफलता, दीर्घायु, शुभकामना दिन चाहन्छु सबै कुराको होइन। यहाँहरूले सहयोग गर्नुभएको छ, हामी पनि अगाडि बढिरहेछौँ। देशलाई हामीले पनि एक खालको सहयोग गरि नै राखेका छौँ र सहयोगको कल्चर होइन, सहकार्यको कल्चर लाई पनि हामी वर्किङ कल्चर र श्रम संस्कृति भन्छौँ, जसको चाहिँ अहिले देशभर होइन तपाईँको चाहिँ नि लहर चलेको छ। सबैजनालाई नमस्कार है।
र यसै गरी अन्त्यमा हाम्रो प्रेस इभेन्टद्वारा आयोजित हुन लागेको फेरि अर्को कार्यक्रम junior master and miss press धरानको चाहिँ छिट्टै अडिसन हुन गइरहेको छ र यो हामीलाई चाहिँ थाहा थिएन यसरी टिसर्ट चाहिँ हामीले यहाँ डोनेसन गर्न मिल्छ भनेर चाहिँ हाम्रो प्रेस इभेन्टद्वारा चाहिँ अब नेक्स्ट इभेन्ट पनि हुन्छ। यसै गरी चाहिँ अहिले नै यहाँ म आफैबाट घोषणा गर्दै 50 थान टिसर्ट चाहिँ हाम्रो प्रेस इभेन्टद्वारा चाहिँ मेयर साहबलाई चाहिँ हामी हस्तान्तरण गर्न छिटै आउँदैछौँ है।
ल ल ल है त, ल खुसी लाग्यो, खुसी लाग्यो हजुर, हस्, thank you.
धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।